दर्शक महानुभाव नमस्कार। पुसको महिना रहेको छ, एकदमै जाडोको समय हो। यो जाडोको समयमा आज पनि आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। हाम्रो गाउँघर समुदायमा देखिएका विभिन्न समस्या, खेतबारीमा रोपिएका विभिन्न बालीनालीहरू पनि आजको कार्यक्रम गाउँघरमा देखाउनेछु। अहिलेसम्म पनि तपाईँहरूका हात हातमा मोबाइल होला, घर घरमा इन्टरनेट होला अनि विद्युतको सुविधा पनि होला। तपाईँलाई आजको कार्यक्रम गाउँघरमा झापा सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 का केही गाउँघरहरू र गाउँघरका खेतबारीमा लगाइएका बालीनालीहरू देखाउनेछु। सँगै सानो भाइसँग गरिएको अन्तरङ्ग कुराकानी पनि आज कार्यक्रम गाउँघरमा देखाउने नै छु। हाम्रो देश नेपाल, नेपालको बारेमा पनि तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ। नेपालको जम्मा हाम्रो देश नेपालमा 7 प्रदेश रहेका छन्, 77 जिल्ला रहेका छन्, त्यसै गरेर 5 विकास क्षेत्र रहेका छन् र 3वटा सरकार रहेका छन्, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार। आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। तपाईँहरूको गाउँघरमा देखिएका र लगाइएका विभिन्न बालीनालीहरू आज कार्यक्रम गाउँघरमा हेर्न पाउनुहुनेछ। आउनुहोस् ढिलो नगरिकन आज कार्यक्रम गाउँघरमा बाटोको अवस्था के छ, आउनुहोस् ढिलो नगरिकन। यो चाहिँ धनजस मार्गबाट दक्षिणतर्फ रहेको छ। तपाईँलाई म सुरुमा खेतबारीमा लगाइएको तोरीबारीतर्फ जान गइरहेको छु। यसै क्रममा तोरीबारी जाने बाटो गाउँको चाहिँ कस्तो रहेको छ, जनता जान्न चाहन्छन्, जनता बाँच्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्। त्यही न्यायको घडी आज ब्याट्री न्यायको ठिक छ कि छैन, यो विषयमा पनि हरेक जनताका हातमा चाबी हुन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई धेरै भूमिका नबानिकन आजको कार्यक्रम गाउँघरको म सुरुमा बाटो देखाउनेछु। बाटोभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ निर्माण सामग्री, यो चाहिँ बालुवा रहेको छ। यही बालुवाको प्रयोग गरेर हामी घर निर्माण गर्न सक्छौँ। नजिकै एउटा घर पनि निर्माण भइरहेको छ भने यहाँ बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। भने यहाँ नजिकै चाहिँ राजमा रोपिएको छ, त्यसै गरी लसुन रोपिएको छ, त्यसै गरी रायोको साग रोपिएको छ, तलतिर आलु रोपिएको छ, त्यसै गरी जयघाँस रोपिएको छ, तोरी छरिएको छ, नाना प्रकारका चिजबिजहरू खेतबारीमा रोपिएको छ। आउनुहोस् ढिलो नगरिकन आजको कार्यक्रम गाउँघरमा म तोरीबारीतर्फ लिएर जान गइरहेको छु। हिजोभन्दा आज चिसो र भोलिभन्दा पर्सि चिसो पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। गाउँघरको बाटोघाटोको नमुना मात्रै खोलेर यहाँ छाडिएको देख्न सक्नुहुन्छ। आज कार्यक्रम गाउँघरमा गाउँघरका विशुद्ध अर्ग्यानिक खेतबारीहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। तर खेतबारीहरूमा चाहिँ विषादीको प्रयोग बढ्दै जाँदा हामीले उत्पादन गरेका खानेकुराहरू हामीले खाइरहँदा त्यहाँबाट उत्पादन भएको विषादी प्रयोग गरिएको चिजबिजहरू उम्रेर हामीले खाइरहँदा हाम्रो स्वास्थ्य पनि जोखिम बन्दै गइरहेको छ। यसतर्फ 77 जिल्लाकै किसान, सबै क्षेत्रका स्थानीय निकायहरू, कृषि विभाग र कृषि मन्त्रालयहरूको पनि गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। आजको कार्यक्रममा तपाईँलाई जानकारी गराइसकेको छु। अबको यो समयमा बाटोघाटो देखाउँदै अगाडि बढिरहेको छु। तोरीबारी नजिकै एकजना सानो भाइ अर्पण कोइराला उभिरहेको छ। भाइको ठुलो सपना रहेको छ भविष्यमा पत्रकार बन्ने, अपिल त्रिपाठी जस्तो। कसरी बन्न सकिन्छ त नेपालका जल्दा बल्दा पत्रकार अपिल त्रिपाठी फलानो न्युज रहेको छ। दर्शक महानुभावहरू, हामी पनि यति बेला कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानलमा बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण सामाजिक सञ्जालहरूमा पुर्याइदिनु होला र च्यानलमा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। आजको कार्यक्रम गाउँघरमा गाउँघरका ढोकाहरू खोल्नका लागि हामी तपाईँको समुदायमा आइरहेका छौँ। समुदायमा देखिएका विभिन्न समस्याहरू बाहिर निकाल्ने पत्रकारिताको धर्म हो, जुन धर्ममा हामी एक थोपा रगत र एक मुठी सास रहेसम्म जनताका लागि हामी खबरदारी गरिरहनेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेतबारी रहेको छ। खेतबारीमा धान पाकिसकेपछि अहिलेसम्म पनि सम्बन्धित जग्गाका जग्गा धनीलाई खेतबारी जोत्न समय भएको छैन, पैसा मिलेको छैन, मेसिनरी औजार ट्र्याक्टर मिलेको छैन, फुर्सद भएको छैन। योदेखि सिवाय अरू हामी भन्न सक्दैनौँ। आज कार्यक्रम गाउँघर तयार पारिरहँदा गाउँघरमा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ गाउँघरमा दुईवटा बाख्रा पनि रहेका छन्। बाख्रा लिन चाहिँ यहाँ हाम्रो राम्रो ह्यान्डसम भाइ चाहिँ उतातर्फ गइरहनु भएको छ भने यहाँ कुलेखानी करिडोरबाट ल्याएका बिजुलीका खम्बाको तार पनि देख्न सक्नुहुन्छ। हामी गाउँघरमा विशुद्ध गाउँघरको निर्माणमा लागेका छन्। हामी आफ्नो गाउँ आफै बनाउनु पर्छ, यहाँ विदेशी आएर बनाइदिँदैन। यसका लागि सिस्टममा जान आवश्यक रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ भाइ चाहिँ बाख्रा लिएर घरतर्फ जाने तर्फ गइरहनु भएको छ। यहाँबाट दक्षिणतर्फ कुकुर पनि रहेको छ। कुकुरले चाहिँ कुखुरालाई झम्टिरहेको यहाँ देख्न सक्छौँ भने खेतबारीमा खेर गइरहेको घैँलोलाई चाहिँ मल बनाउनका लागि जलाइएको छ, जहाँ धुवाँ आइरहेको छ। आजको कार्यक्रम गाउँघर झापा सिबसताक्षि 11 निहालेर हेर्दा यस्तो देखिएको छ। सबैभन्दा यो धरतीको शक्तिशाली भनेको माटो हो। आज यो माटो थिएन भने हामी बाँच्न सक्दैनथ्यौँ। यदि कि त हामीलाई ओढी ओछ्याइ गर्ने रुपियाँ पैसा सम्पत्ति हुनु पर्यो, कि त विषादीको प्रयोगमा सरकारले पनि रोक लाउनु पर्यो। बजारमा यत्र तत्र गुणस्तरहीन विषादीहरूको प्रयोग बढ्दै जाँदा हाम्रो स्वास्थ्य पनि कमजोर भइरहेको छ। हामी सम्पूर्ण जनसमुदायका हरेक क्षेत्रका किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो खेतबारीमा विषादीको मात्रा प्रयोग नगर्न हाम्रो सुझाव रहेको छ। गाउँघरमा गाई, भैँसी, राँगा, त्यसै गरेर पाडा, पाडी, बाख्रा, कुखुराहरू पाल्ने प्रचलन नेपालको पुरानै प्रचलन हो। खेतबारीमा विषादीको प्रयोग नगर्न र खेतबारीमा गाईबस्तुकै गोबर मल नै राम्रो हुने भएकाले विषादी किन्ने पैसाले कम्पोस्ट मल बनाउन किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ। झापाको सिबस्ताक्षीमा पनि स्थानीय सरकार रहेको छ। स्थानीय सरकार भनेको वडा कार्यालय र नगरपालिका हो। त्यस पछाडि प्रदेश सरकार रहेको छ, त्यस पछाडि नेपाल सरकार रहेको छ। स्थानीय सरकारले पनि कृषि विभागबाट गाउँ गाउँमा समूहहरू बनाएर अर्ग्यानिक तथा खेतबारीमा कम्पोस्ट मल बनाउने तरिकाको बारेमा सरकारले आफ्नो संयन्त्रबाट किसान दाजुभाइ दिदीबहिनीलाई यो सुविधा र तालिम दिन आवश्यक रहेको छ। होइन भने हाम्रो खेतबारीमा बढ्दै गइरहेको विषादीको प्रयोगले हामी भोलि यो माटोमा उत्पादनै हुन छोड्यो भने हामीले के खाने, यसमा ठुलो प्रश्न चिन्ह उठेको छ। यसतर्फ राज्यका निकाय र जनताको पनि अहम भूमिका हुने गर्दछ। मेची बहुद्देश्य सहकारी संस्थाले झापाको सिबसताक्षी र शिवगञ्जमा गरेका कार्यक्रममा माटो बचाउ सम्बन्धी तालिमहरू पनि हामीले भिडियोमा सार्वजनिक गरेका थियौँ। तपाईँले अहिलेसम्म पनि माटोमा विषादीको प्रयोग गरिरहनु भएको छ र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल शताक्षी दर्शन र नारायण शिवकोटीको युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला र दुनियाँ सामाजिक सञ्जालमा पुर्याइदिनु होला। हामी जनताका विभिन्न समस्या र गुनासालाई बाहिर निकाल्दै, खोतल्दै र उधिँदै आउने क्रममा आज झापा सिबसताक्षी नगरपालिकाका केही गाउँमा आएका छौँ, जुन गाउँको बाटोको नमुना रोड म्याप यस्तो रहेको छ। यहाँ हामी देख्न सक्छौँ यो बाटोको नमुना नक्सा हो। यो बाटो 22 फुटे हुन आवश्यक रहेको छ। हामी जनताका विभिन्न समस्या र मुद्दामध्ये जनतालाई निष्पक्ष रूपमा अगाडि बोल्दै, देखाउँदै र हेराउँदै आइरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेतबारी जोतिएको अवस्था रहेको छ। यो खेतबारी जोत्नका लागि रोटाभेटरको प्रयोग गरिएको हो, यसमा कुनै पनि दुई मत छैन। यहाँबाट दक्षिणतर्फ पनि केही घर र गाउँहरू रहेका छन्।
भने उत्तरतर्फ महेन्द्र राजमार्ग देख्न सक्छौँ। महेन्द्र राजमार्गको दक्षिणतर्फ दुईवटा कदम जातका बिरुवाहरूका हाँगाबिँगा काटेर उघारै बनाइएको छ। खेतबारीमा सेप भयो भने अन्नबालीहरू उत्पादन हुनका लागि असहज अवस्थाको सिर्जना हुने भएकाले हिउँदमा बर्खायामको लागि दाउराको जोहो गर्न कदमका हाँगाहरू काटिएको देखिएको छ। महेन्द्र राजमार्गबाट दक्षिणतर्फ उपवन रहेको छ, जुन उपवन पोल्ट्री फार्म हो। जुन उपवन पोल्ट्री फार्ममा कुखुराहरू पाल्नका लागि लाखौँ रुपियाँ खर्च गरेर पोल्ट्री फार्मको निर्माण स्थापना र बनाइएको छ। यसतर्फ पनि सबैको सधैँ सधैँ होसमा चेत खोल्न आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरको यो बाटो देखाउने छु म। यो बाटोको निर्माण गरिएको करिब 10 वर्ष भएको हुन सक्ने आकलन गरेको छु, किनकि यो बाटो गाउँघरको बाटो, खेतबारीको बाटो यस्तो रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फलामको खम्बा रहेको छ। म चाहिँ नेपाल सरकारका हरेक निकाय, स्थानीय क्षेत्रका निकाय र विद्युत प्राधिकरणलाई अनुरोध गर्न चाहन्छु, यी फलामे बिजुली खम्बाहरू कुलेखानी जलविद्युत आयोजनाका खम्बाहरू हुन्, जहाँ नेपाल विद्युत प्राधिकरणको यसमा स्वामित्व हुने गर्दछ, जुन नेपाल सरकार अन्तर्गत रहने गर्दछ। झापाको सिबसताक्षीको ढुँडामा पनि यस्ता खम्बाहरू ढल्ने अवस्थाका खम्बाहरू दुईवटा रहेका छन्, जुन सम्बन्धी भिडियो मैले च्यानल मार्फत सार्वजनिक गरिसकेको छु। दुईवटा खम्बा भने दमक विद्युत प्राधिकरणका सम्बन्धित निकायले परिवर्तन गरेको छ। ठेकेदारको प्रयोग गरेर होस् या कर्मचारीको प्रयोग गरेर हामी गाउँ गाउँ घर घरमा जनताका समस्याहरू निहालिरहेका छौँ, हेरिरहेका छौँ, देखाइरहेका छौँ। यो चाहिँ पराल हो, यो अर्ग्यानिक पराल हो। खेतबारीमा धान रोपिसकेपछि थ्रेसरको प्रयोग गरेर थ्रेसरले धान र पराल छुट्याउने काम गर्छ भने हाम्रो गाउँघर समुदायमा आजभोलि गाईबस्तु पाल्ने चलन पनि क्रमशः हट्दै र घट्दै गइरहेको छ। यसलाई पनि किसान दाजुभाइ दिदीबहिनीको गम्भीर ध्यान आकर्षण हुन आवश्यक र जरुरी रहेको छ। प्राय हरेक गाउँका धेरै युवाहरू वैदेशिक रोजगारका लागि विदेश पलायन भएका छन्। सरकारले विदेश पलायनलाई रोक्न सकेको छैन भने स्वदेशमा रहेका युवाहरूलाई तालिम र रोजगारीको व्यवस्था पनि दिन नसकेको रोजगार तथा बेरोजगार भएका व्यक्तिहरूले हामीसँग गुनासो गर्ने गरेका छन्। आउनुहोस्, आज कार्यक्रम गाउँघरको यो अवस्था र व्यवस्था परिवर्तन गर्न आफ्नो भविष्य पत्रकारिताको माध्यमबाट अगाडि बढाउने सानो भाइले सोचेका छन्, जुन भाइको सपना पुरा हुन सकोस्। आजको कार्यक्रम गाउँघरमा सानो भाइ अर्पण कोइरालासँग गरिएका अन्तरङ्ग कुराकानी पनि आजको कार्यक्रम गाउँघरमा तपाईँलाई देखाउने नै छु। बजारमा तोरीको तेल खरिद गर्न पाइन्छ, तर अहिले हाम्रो तरकारीमा परेको हुने तेलको मूल्य वृद्धि बढ्दै गएको छ। बजारमा सेलो तेलको बारेमा पनि बोल्नुपर्ने हुन्छ। सेलो तेल सूर्यमुखी हो, यसको कच्चा पदार्थ सूर्यमुखी फुल। के कच्चा पदार्थ सूर्यमुखी फुलका दानाबाट मात्रै फलेको सूर्यमुखी दानाका तेलबाट पेलेर बनाएको सूर्यमुखी तेल नै बजारमा शुद्ध भएर आउँछ कि यसमा केमिकलको प्रयोग गरिएको हुन्छ? यसतर्फ उपभोक्ताहरू सजग र सावधान हुन आवश्यक रहेको छ। बजारमा अन्य धेरै तेलहरू बिक्रीको लागि पाइन्छ। पोस्पेट तेल, रिफाइन्ड तेल, त्यसै गरेर यालो तेल, सेलो तेल, शुद्ध तोरीको तेल, घैला तेल लगायतका तरकारीमा प्रयोग हुने धेरै तेलहरूको प्रयोग हुनका लागि बजारसम्म फ्याक्ट्रीले कम्पनी, ठेकेदार लगायतका विभिन्न डिलरहरूको व्यवस्था गरेर उनीहरूले बजारसम्म ल्याउनका लागि पनि सडककै आवश्यकता हुने गर्दछ। तर गाउँघरको यो सडकको अवस्था नमुना नक्सा मात्रै रहेको छ। दर्शक महानुभावहरू, मेरो अगाडि एकजना सानो भाइ हुनुहुन्छ। आज कार्यक्रमका अतिथि पाहुना झापा सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 का अर्पण कोइरालासँग गरिएको कुराकानी आजको कार्यक्रम गाउँघरमा देखाउने कोसिस गरेको छु। यहाँ देख्न सक्नुहुन्छ सानो भाइ रहनु भएको छ। भाइ अलिक पर जानु त, अझै पर, अझै पर। ल यहाँ भाइ देख्न सक्नुहुन्छ, आज कार्यक्रम गाउँघरमा भाइलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ नमस्कार, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते हुन्छ।
भाइको नाम भनिदिनु न यति बेला।
मेरो नाम अर्पण कोइराला हो।
अर्पण कोइराला। तपाईँले हात चाहिँ पछाडि किन लानुभएको, अगाडि आउनुहोस् सिधा हो। अनि आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी गरिरहेको छु। भाइको नाम अर्पण कोइराला होइन? तपाईँको बाबाको नाम के हो?
मेरो बाबाको नाम हरि कोइराला हो।
हरि कोइराला हो। आमाको नाम?
आमाको नाम नैना कोइराला हो।
नैना कोइराला। अनि बाबा के गर्नुहुन्छ?
बाबा विदेशमा काम।
बाबा विदेशमा काम गर्नुहुन्छ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा आमा, दिदी, म, बाबा, मम्मी
कतिजनाको परिवार हुनुहुन्छ?
छ।
6जना हुनुहुन्छ। भन्नु त सानो अर्पण कोइराला अनि दिदी अनि आमा, मम्मी, हजुरआमा अनि बाबा, 5जना मात्रै भयो त।
आमा, मम्मी अनि बाबा। ए।
5जना ठिकै छ। अनि भाइले पनि च्यानल खोलेको छ होइन? अनि मैले अघि भनेको थिएँ नि, अवश्य पनि भाइलाई मैले के भनेको थिएँ अघि?
हाम्रो च्यानलको नाम अर्पण कोइराला।
हाम्रो च्यानलको नाम अर्पण कोइराला हो। अनि अर्पण भाइ के भन्न चाहनुहुन्छ यति बेला? तपाईँ त अनि भविष्यमा गएर ठुलो पत्रकार बन्ने योजना रहेको छ होइन? अब अहिले पढ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
अब मैले यहाँ नेपालको तोरी देखाउने छु। अब हेर्नु होला, यहाँ हेर्नुहोस् हाम्रो नेपालको तोरी, यही हो हाम्रो नेपालको तोरी। कस्तो छ कमेन्टमा हेरिदिनु भन्नुहोस् अनि सब्सक्राइब लाइक बटन दबाइदिनुहोस्।
हजुर।
नमस्ते।
दर्शक महानुभाव, यहाँ सानो भाइ हुनुहुन्थ्यो, अर्को भाइ पनि आउनुभएको छ, त अगाडि आउनु त। अब तपाईँले मेरो च्यानलको बारेमा बोलिदिने है।
ल
र यहाँ अगाडि भाइ हुनुहुन्छ। भाइ तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम ग्रीष्म ऐडी हो।
ग्रीष्म।
ऐडी।
कति कक्षामा पढ्नुहुन्छ?
म 8 कक्षामा पढ्छु।
झिलझिले माध्यमिक विद्यालयमा पढ्नुहुन्छ होइन? आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी गरिरहेको छु, के भन्न चाहनुहुन्छ यति बेला?
अब हाम्रो गाउँघरको तपाईँले भन्दै हुन्छ, अब के भन्नु,
यो गाउँघरमा तोरी लटरम्मै फुलिरहेको छ, कस्तो लागिरहेको छ?
एकदमै रमाइलो राम्रो लागिरहेको छ।
अनि यो शताक्षी दर्शन र नारायण सिंहगति भन्ने च्यानल हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दले यति बेला?
हेर्छु जहिले। यो च्यानलले एकदमै राम्रो गरेको छ, सबै चिजको व्याख्या गरेर युट्युबमा हालेको छ र सबैको घर घरमा आइपुगेको छ। तपाईँको च्यानलले गर्दा हाम्रो गाउँको, अब हाम्रो गाउँको बारेमा भन्नुभयो, अब हामी भरे गएर हेर्छौँ।
हजुर।
अनि
अनि तपाईँको पनि च्यानलको नाम छ भन्दै हुनुहुन्छ, के हो भनिदिनु नि यति बेला।
मेरो च्यानलको नाम VSYT हो, सङ्गम आइडी सर्च हो।
अनि तपाईँको च्यानलमा चाहिँ कस्ता कस्ता भिडियो हाल्नुहुन्छ?
म भ्लगहरू हाल्छु, मम्मीले बोलाउँदै हुन्छ।
ल, यहाँ दुईजना भाइसँग मैले कुराकानी गरेको छु। भरे च्यानलमा हेर्नु होला है, भरे च्यानलमा हेर्नु होला अर्पण कोइराला र के भन्ने त नाम। र यी दुईजना भाइहरूको भविष्यको योजना पत्रकारिता विषय लिएर पढ्ने र नेपालको ठुलो पत्रकार हुने रहेको छ। पत्रकार हुन त्यति सजिलै छैन। पत्रकार हुनका लागि पढ्नुपर्छ, लेख्नुपर्छ, पत्रिका बिक्री गर्नुपर्छ, समाचार लेख्न सिक्नुपर्छ अनि भिडियो एडिटिङ, थम्बनेल लगायतका विभिन्न प्रक्रियाहरू पुरा गर्न आवश्यक रहेको छ भन्ने जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने, खोतल्ने, केलाउने र देखाउने काम पत्रकारिताको धर्म हो। यो धर्मलाई हामी एक मुठी सास र एक थोपा रगत रहेसम्म देखाइरहनेछौँ, हेराइरहनेछौँ। हेर्न र देख्न भने अवश्य पनि कन्जुसाइ नगरिदिनु होला। हामीले जनताका विभिन्न मुद्दा र समस्या, तपाईँका समस्याहरू जायज रहेका छन् भने अवश्य पनि हामीले जनताका मुद्दा र समस्यालाई बाहिर निकाल्दा निकाल्दै आज पनि कार्यक्रम गाउँघर लिएर झापाका विभिन्न क्षेत्रमा जाने योजना भावी दिनहरूमा हाम्रो पनि रहेको छ। गाउँघरमा देखेका विभिन्न समस्या स्थानीय सरकार के गरिरहेको छ, जनता समस्यामा छन्, सरकार कुर्सीमा रहेको छ। जनताका विभिन्न समस्यामध्ये जङ्गली हात्तीको एउटा समस्या पनि जटिल र विकराल समस्या बन्दै गइरहेको छ। यसतर्फ स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, वन्यजन्तु विभाग केन्द्र, वन विभाग सबैको जङ्गली हात्ती चाहिँ यति बेला जनताका लागि प्रमुख समस्या र एजेन्डाको मुद्दा बन्दै गइरहेको छ। यसतर्फ सधैँ सधैँको सबैका लागि सावधान र होसियार अपनाउन पनि आवश्यक रहेको छ। जङ्गली हात्तीलाई एकमात्र अचुक उपाय रहेको छ। जङ्गली हात्ती धेरै वर्ष पहिले पनि आउँथ्यो, जङ्गली हात्ती आउँछ जान्छ। नगरपालिकाले जङ्गली हात्तीले पुर्याएको क्षतिको विवरण नगरपालिकाको रिपोर्ट र इलाका प्रहरी कार्यालय झिल्लीको सर्जिबिन र वडा कार्यालयको सिफारिसबाट दिँदै आएको सिबसताक्षि नगरपालिकाका मेयर मेघाङ थोप्ला रोशनले बताएका छन्। तैपनि जङ्गली हात्तीले घर भत्काएको अवस्थामा स्थानीय पीडितहरू नगरपालिकासम्म जाने पहुँच पनि नरहेको हामीले देखेका छौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै, खोतल्दै र देखाउँदै आगामी अङ्कका ढोका पनि हाम्रा फलाम र चुम्बक जसरी टाँसेको हुन्छ, हामी जनताका समस्या त्यसरी बाहिर निकाल्दै, खोतल्दै, कोट्याउँदै आउने छौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। यहाँ तोरी बारी रहेको छ, सबैजनाले हेर्नुहोला। हामी बजारमा अहिले 120, 130, 150 र 180देखि 200 रुपियाँसम्मका आधा लिटरका पोकाका तेलहरू हामी बजारबाट खरिद गरेर खाइरहेका छौँ भने हाम्रा खेतबारीहरू काहीँ जोतिएका छन्, काहीँ बाँझै छोडिएका छन्। आज अवस्था र व्यवस्था परिवर्तनका लागि आज हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। शिक्षा बिनाको जीवन र बिजुली बत्ती बिनाको गाउँघर अन्धकारमय हुन्छ, कहिले पनि सफल हुन सक्दैन। यो असफलता नै सफलताको प्रतीक हो। तपाईँका नानी बाबुहरू विद्यालयमा पढिरहेका छन्, तर कक्षा 1 देखि 10 सम्म विद्यार्थीहरू कहिलेकाहीँ फेल भए भने नानी बाबुहरूलाई तनाव दिने काम नगर्नुहोला। जिन्दगी एउटा दरिलो ढोका हो, जुन ढोका खिया लाग्यो भने फलाम पनि मकाउने गर्दछ। अजम्बरी भनेको संसारमा यही भिडियो मात्रै रहनेछ। दर्शक महानुभावहरू, अजम्बरी मायालाई अवश्य पनि कसी लाउनु पर्दैन, अकबरी सुनलाई कसी लाउनु पर्दैन, जङ्गली हात्तीलाई भोकाएपछि गाउँ आउनुहोस् भन्नु पर्दैन, आरा खोजी खोजी आफै आउनेछन्। त्यस्तै किसान दाजुभाइ दिदीबहिनीलाई पनि खेतबारीमा विषादीको प्रयोग नगर्नुहोला, हामी सुझाव दिन चाहन्छौँ। यहाँ देख्न सक्छौँ हामी यति बेला तोरी ढकमक्क फुलेको अवस्था रहेको छ। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरमा देखिएका विभिन्न खेतबारीमा लगाइएका तोरीबारीहरू आज कार्यक्रममा देखाउने कोसिस गरेको छु। अवश्य पनि हामी जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै, खोतल्दै र उधिँदै जनताका समस्याहरू जायज रहेका छन् भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। आज कार्यक्रम गाउँघरमा तपाईँलाई म झापा सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 का केही गाउँहरू देखाइरहेको छु। आज कार्यक्रम गाउँघरमा तपाईँलाई म यो तोरीबारीको अवस्था र व्यवस्थालाई हेरेर एउटा कविता सुनाउनेछु तपाईँहरूलाई। अवश्य नै कपिराइट कसैले पनि नगर्नुहोला। जुन कविता युट्युब च्यानलको लागि कार्यक्रम गाउँघरको हेडलाइन रहेको छ। हेडलाइन भनेको के हो? समाचारको कुरा गर्दा हेडलाइन, कार्यक्रम हेडलाइन रहेको छ। आज कार्यक्रम गाउँघरमा हेडलाइनलाई हेरेर अवश्य पनि कविता भन्नेछु। तोरीबारीको अवस्था र व्यवस्थालाई हेरेर। एक चिम्टी माटो बन्नलाई हजारौँ वर्ष लाग्छ, तर एक बिघा जग्गाको माटो बिक्री गर्नलाई धेरै समय लाग्दैन। दर्शक महानुभावहरू, यसको अर्थ यो हो कि माटोको दुरुपयोग कसैले नगरिदिनु होला, माटोमा विषादीको प्रयोग नगरिदिनु होला। माटोमा विषादीको प्रयोग बढ्दै जाँदा हामीले उत्पादन गरेका खानेकुराले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यलाई खराब बनाइरहेको छ। अस्पतालमा गयो हजुर, चुरोट खाने मानिसहरूको के हुन्छ? सुरु सुरुमा खोकी लाग्ने गर्दछ, फोक्सोमा धुवाँ गएर जम्ने गर्दछ र त्यसै गरी यसको चुरोटको असरले कलेजो कुहिने गर्दछ। नेपालका एक सभामुखको पनि कलेजो बिग्रिएका कारणले, कलेजोको क्यान्सर भएका कारणले मृत्यु भएको हो। जनताका समस्या र मुद्दालाई स्वास्थ्यको विषयले भने हेर्नुपर्दा चुरोट स्वास्थ्यका लागि हानिकारक छ, प्रयोग गर्नु हुँदैन लेखिएकै छ, तपाईँहरू किन प्रयोग गर्ने? तर चुरोट खाने मानिसहरूलाई हामीले यसो भन्यौँ भने चुरोटको फ्याक्ट्री बन्द गर्नुहोस्, हामीले नखाऊ नभन्नुहोस् भन्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले धुम्रपान, मद्यपान, स्वास्थ्य विरोधी विभिन्न खानेकुराहरू खाएर स्वास्थ्यलाई बिगारिरहनु भएको छ र स्वास्थ्यलाई खराब बनाइरहनु भएको छ, कमजोरी बनाइरहनु भएको छ भने त्यस्तो आनीबानी र प्रयोग र खानपिनमा परिवर्तन गर्न आवश्यक रहेको छ। जुन आवश्यक आज कार्यक्रम गाउँघरमा पनि पुस फासफुस भने चाहिँ खेतबारीका बाँझा खेतहरूका छोडिएका नलहरू कि त गाईबस्तुलाई सोतर कि त मलको प्रयोग कि त खेतबारीमा बाली लाउन चाहिँ आवश्यक रहेको छ। समयका काँटाहरू घडीको ब्याट्री सकेपछि चल्दैन। मानिसका पेटहरू खाएको पचेपछि टोइलेटमा गएर, ट्याङ्कीमा गएर हाम्रो खराब कुराहरू फालेपछि हाम्रो पेट रित्तिन्छ, यानि कलेजो खाली हुन्छ। हामीले खाएनौँ भने ग्यास्ट्रिकका रोगीहरूलाई पेट दुख्ने गर्दछ। यही ग्यास्ट्रिक नै बिग्रिएर हेलचेक्राइ गरियो भने अल्सर हुन्छ। अल्सरका कारणले धेरै मानिसहरू मर्ने गरेका छन्। ग्यास्ट्रिक बिग्रिए अल्सर, अल्सर बिग्रिए क्यान्सर, त्यस पछाडि बाँच्ने उपाय केही हुँदैन। क्यान्सर रोगी र मृगौला रोगीलाई भने स्थानीय सरकारले केही सुविधा दिने निर्णय गरेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा हाम्रा वरिपरि चाङै चाङ लागेका किन नहुन्, हामी देखाउने र हेराउने काममा कन्जुसाइ भने कहिले पनि गर्ने छैनौँ। तर तपाईँहरूले भने अवश्य पनि भिडियो हेर्नलाई अल्छी नगरिदिनु होला। आज कार्यक्रम गाउँघरमा तोरी फुल्यो बनाइमा, तोरी फुल्यो बारीमा तपाईँलाई म देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ। आज कार्यक्रम गाउँघरमा हेडलाइन रहेको छ कविता तोरी फुल्यो बारीमा। वैशाख जेठ रहेको छ वसन्त ऋतु। वैशाख जेठ वसन्त ऋतु, असार साउन आउँदै जान्छ, झरी पानी भेलबारी अनि गीतहरू गाउँदै जान्छ। तोरी फुल्यो बारीमा हेडलाइन बन्दै जान्छ। पुस माघको चिसो तुसारो, पुस माघको चिसो तुसारो हिमालमा पर्ने गर्छ, हिउँ पग्लिने गर्छ। आरोहीहरू पनि हिउँ काट्ने बन्चरो लिएर मात्रै सगरमाथा आरोहण गर्न जाने गर्नुहुन्छ। दर्शक महानुभावहरू, तोरी फुल्यो बारीमा, गाईबस्तुकै गोबर मल हाल्नुहोस् माटोमा, विषादीले गर्दा माटो चिच्याउँदैछ, कराउँदैछ, बचाऊ बचाऊ भन्दै चित्कार गरिरहेको छ। तपाईँहरू मान्छे अन्तिम अवस्थामा छ भने विषादी खुवाउनु भयो भने के हुन्छ? मान्छे मर्छ। त्यस्तै माटो पनि यस्तै अवस्थामा रहेको छ। विषादीको प्रयोग नगरिदिनु होला। माटो कसरी बचाउने भन्ने विषयमा हामीले मेची बौद्धे सहकारी संस्थाले झापाको शिवगञ्ज र सिबसताक्षीको दुधेको सामुदायिक भवनमा सार्वजनिक गरेका माटो बचाउ सम्बन्धी भिडियोलाई पनि सार्वजनिक गरेका छौँ। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हेर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण महानुभावहरू समक्ष सामाजिक सञ्जालहरू Facebook, news feed, story, reel लगायतका विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। बिहान उज्यालो नहुँदै हिँडेको जनताको छोरो आज साँझ झमक्क परिरहँदा पनि माटोमै बसिरहेको छ, चिच्याइरहेको छ, कराइरहेको छ। जनताको लागि, सुविधाको लागि, न्यायको लागि, विकासको लागि, परिवर्तनको लागि, बचाउनको लागि, उठाउनको लागि, होसमा चेत खुलाउनको लागि। हिजो तपाईँहरूलाई चुनावमा धेरै रुपियाँ पैसा खर्च गरेर, झन्डा बोकेर, कर्मचारीका ताँती लाएर त नभनौँ, उम्मेदवारका लावा लस्करका साथमा जनताहरू भोट माग्दै माग्दै उम्मेदवार जिताउन लागि गाउँ गाउँमा आएका थिए।
तर आज बाटोको अवस्था कताबाट हेरेका थिए जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता विकास र सुविधा चाहन्छन्। तर यो सुविधा दिने सम्बन्धित निकायको अवस्था आज शून्य बन्दै गइरहेको छ। यसतर्फ पनि सबैको सधैँ सधैँका लागि होसमा चेत खुल्न, खुलाउन, देखाउन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरमा तपाईँलाई भने म सिबसताक्षि 11मा सिबसताक्षि नगरपालिकाको योजनामा बनाइएको उपस्वास्थ्य चौकी टाढैबाट भए पनि देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, यो पर देखिएको चाहिँ उपस्वास्थ्य चौकी सिबसताक्षि 11 रहेको छ। सिबसताक्षि 11 उपस्वास्थ्य चौकीमा यो भवन निर्माण गर्नका लागि राज्य कोषबाट बजेट छुट्टिएकै हो, अस्पतालको निर्माण गरिएकै हो, जनता सुविधा पनि राम्रै भइरहेको छ। धन्यवाद दिन चाहन्छु सिबसताक्षि नगरपालिकालाई, किनकि सिबसताक्षि नगरपालिकाका विभिन्न क्षेत्रका जनताहरूलाई सुविधा दिने जिम्मेवारी सिबसताक्षि नगरपालिकाको हो। सिबसताक्षि नगरपालिकाको कुरा गर्दा दमकल आएको छ, यो एउटा खुसीको कुरा हो, जुन दमकलले आग लागेका घटनाहरूलाई नियन्त्रण गर्नका लागि सहयोग पुर्याएको छ। हिजो मात्रै धार्मिक तथा पर्यटक हिजो मात्रै शताक्षी धाममा आगलागी भएको थियो, जुन भिडियोलाई मैले हेरेको थिएँ शताक्षी दर्शनबाट होइन, झापा न्युज टिभीबाट, जहाँ हिजो झापाको दुधेमा शताक्षी धाम साना किसान सहकारी संस्थाको साधारण सभा भइरहेको थियो। सिबसताक्षि नगरपालिकाको दमकल साइरन बजाउँदै बजाउँदै आइरहेको थियो। झापा सिबसताक्षीका पत्रकार विनोद सापकोटाले दमकललाई फोन गरेको आज शुभ बिहानै जानकारी दिए। तर आगलागी हुनुको कारण अनुमान गरियो, करेन्ट सर्ट भएका कारणले आगलागी भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ बिजुलीको तार रहेको छ। हिजो चाहिँ घाँस काट्ने क्रममा घाँस काट्ने मेसिनको ओभरलोडका कारणले आगलागी भएको हुन सक्ने उहाँहरूले अनुमान गर्नुभयो। वास्तविकता के हो? जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्। जनताको पेट रित्तिएको छ भने उसलाई खानेकुराको आवश्यक रहेको छ। त्यस्तै जङ्गली हात्तीको पनि विकल्प केही छैन। खानेकुरा गाउँघरमै पाइन्छ, जङ्गलमा छैन। त्यसैले गाउँघरमा जङ्गली हात्ती खानेकुरा खोजेर आउने क्रममा झापा, इलाम, मोरङ, सुनसरी नै जङ्गली हात्तीका प्रमुख कार्यक्षेत्र रहेका छन्। बसोबास गर्ने स्थान जङ्गलतर्फ रहेको छ। जङ्गली हात्तीको समयमै समाधान हुन नसके यसको वितण्डा जङ्गली हात्तीले नेपालमा केही मानिसहरूको ज्यान लिइसकेको र लिइरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तनका लागि जनताको सोचमा परिवर्तन, शिक्षामा सुधार, स्वास्थ्यमा सुधार र सुविधाको आवश्यकता रहेको छ। जहाँ गर्दा हुँदो रहेछ काठमाडौँको सिस्टोलको फोहोर मैलाको अवस्था र खेतबारीको तोरी फुलेको अवस्थालाई हामी आकाश पतालको फरक उदाहरण दिन सक्छौँ। जहाँ जनताको छोरो बालेन शाहले गर्दा हुने देशका अरू निकायमा के छ अवस्था? अवस्था र व्यवस्था राजधानी जस्तो बनाउन के गर्नुपर्छ हामीलाई कमेन्ट गर्नुहोला। अवस्था व्यवस्था राजधानी जस्तो बनाउन के गर्नुपर्छ होला? 2084 मिसनमा तपाईँका मतपत्रहरू, तपाईँका स्वस्तिक चिन्ह छापहरू चाहिँ एकदमै परिवर्तन गर्न आवश्यक रहेको छ। सहकारीका समस्या रहेका छन्, जङ्गली हात्तीको समस्या रहेको छ। यी विविध समस्या र गुनासाले भरिएको कार्यक्रम आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू? आज कार्यक्रम गाउँघरमा यति बेला एरोप्लेन पनि यहाँ देख्न सक्नुहुन्छ। आकाशमा यति बेला हवाईजहाज पनि उडिरहेको छ। आकाश यस्तो देखिएको छ, धरती कस्तो छ। दर्शक महानुभावहरू, तपाईँका गाउँघर समुदायमा सेटिङमा काम भइरहेको छ भने हामीलाई खबर गर्न नबिर्सिनुहोला। सेटिङमा गर्ने कामको पर्दाफास मिडियाले गर्ने गर्दछ। आज धेरै सेटिङमा काम हुने गर्दछन्। सेटिङको कारणले गरिबका छोराहरू आज अन्यायको भुमरीमा झुलिरहेका छन्। राज्य व्यवस्था सरकार जनतालाई न्याय दिने कोसिस गर, जनतालाई माटोमा मिलाउने होइन, फुलिरहेको तोरीको फुल चाहिँ जनतालाई फुलाउने काम गर। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। आज कार्यक्रम गाउँघरमा तपाईँलाई यो समय म गजल सुनाउनेछु। नन कपिराइट, कपिराइट कसैले नगर्नुहोला। चरा कराउन सुरु भइसकेको छ, चरा कराउँदैछ, चरा कराउन सुरु भइसकेको छ, चरा कराउँदैछ, साँझ झमक्क परेको छ। हिजो पनि परेको थियो खेतबारीमा, हिजो पनि परेको थियो खेतबारीमा। माटोलाई तोरीका दानाहरू उमार्नलाई चिसो माटो हुन आवश्यक रहेको छ। यही चिसो माटोमा गोबर मल, अर्ग्यानिक मल मात्रै लगाउन आवश्यक र खाँचो रहेको छ। बजारमा पाइने विषादीहरू खरिद गर्दै माटो बिगार्दै जनताका झिकुटीहरू रित्तिरहेका छन्। भोकाएको बिरालो झैँ म्याउ म्याउ गर्दै आउने, चुनावी बेलामा मात्रै जनतालाई अनुहार देखाउने, लाखौँ रुपियाँ पैसा खर्च गरेर जितेर गएपछि जनताका समस्या कुल्चिएर हेर्ने। आहा, कस्तो विडम्बना यो देश नेपालको राजनीति। डम्पिङ साइटमा फालिएको सिनो जुन गिद्धले खाने गर्दछ, यस्तो कहिल्यै र कसैले र कहीँको पनि नहोस्। तिमीले हुन्छ भनेर नै मैले हिजो फोन गरेको थिएँ, तिमीले लाउँछु माया भनेर नै मैले माया लाएको थिएँ। माया बजारमा थरी थरीका हुँदा रहेछन्, कपडा जस्तो किन्न पाइने, तर तिम्रो माया कहिले त्यस्तो भएको मैले मेरो कानले सुन्नु नपरोस्। तिम्रो माया आजभोलि बजारमा खेलौना र पुतली जस्तो भएको मेरै आँखाहरूले हेर्नु र देख्नु नपरोस्। माया अजम्बरी हुन नसके पनि यो तोरी बारीको फुलेको तोरी पहेँलै अजम्बरी हुन सकोस्। जिन्दगी मरिलानु के नै छ र, बाँचुन्जेल हाँसी खुसी, मरेपछि भोलि हामी कहाँ जान्छौँ? यही माटोमा जान्छौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम गाउँघरमा गजलभन्दा कविता जस्तो भएछ। अबको यो समय तपाईँलाई गजलै भन्नेछु। तिमीले खम्बा गाडेर मात्रै आज तार टाँगिएको होइन, यो तार त हिजै टाँगिएको हो। यो कुलेखानी करिडोरको लाइन एउटा दुईटा खम्बा ढल्यो भने बिजुली आपूर्ति बन्द हुन्छ, जनता अँध्यारामा हुन्छन्। सरकार कुर्सीमा छ, खबरदार। कुलमान घिसिङ जस्तो देशमा नेतृत्व गर्न सक्ने सक्षम इमान्दारी नेतृत्वलाई सरकारले हलचल गर्ने कोसिस नगरोस्। बालेन्द्र शाह जस्तो, बालेन शाह जस्तो जनताको छोरो विकास गर्ने हरेक जनताको आवश्यकता हामीले अभाव देखेका छौँ। जनता सुविधा खोजिरहेका छन्, सरकार कुर्सीमा छ। जनता चिच्याइरहेका छन्, जनता रोइरहेका छन्, जनता कराइरहेका छन्, छटपटिरहेका छन्। चाहे मध्यरातमा नै किन नहोस्, चाहे टन्टलापुर घाममा नै किन नहोस्। कहिले आउँछ यो देशमा आँधी, कहिले आउँछ बाढी र पहिरो, कहिले आउँछ हुस्से र तुसारो, कहिले हुन्छ खेतबारीमा विषादी। हवस् त आगामी अङ्कका नयाँ ढोकामा हामी झापा सिबसताक्षीका यस्ता क्षेत्रमा जानेछौँ जहाँ खानेपानीको व्यवस्था बनाउन सुरु गरेको वर्षौँ भयो, काकाकुल बन्दै गयो, खानेपानीको नाम मात्र सीमित। हामी सिर्जना खानेपानी आयोजनाको विषयमा आगामी अङ्कका कार्यक्रम गाउँघरमा देखाउने र तपाईँका मोबाइलसम्म ल्याउने काम गर्ने बाचा गर्दा गर्दै आज पनि समयले हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। स्वच्छ खानेपानी, जलस्रोतको दोस्रो धनी देश नेपाल, तर एउटा गाउँमा खानेपानीको ट्याङ्कीबाट पानी फिल्टर भएर सदस्यका घरसम्म पुग्दा पनि, सदस्यका घरमा पुग्न पनि 15 वर्षमा पनि नपुग्दो रहेछ। राज्य व्यवस्था कहाँ छ? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। जङ्गली हात्ती खानेकुरा खोज्दै गाउँघरमा त आउने होइन, सावधान र होसियार रहनुहोला। तपाईँका गाउँघर समुदायमा नयाँ र अपरिचित मानिसहरू बाँस माग्दै आएमा नदिनुहोला। बजारमा पाइने कटन क्यान्डी फुइया र आँखा आकारको आँखा साइजको आइपल चुइगम पनि बजारमा छ्याप छ्याप्ती बिक्रीका लागि व्यापारीले फाइदा कमाउने नाममा नानी बाबुको स्वास्थ्य जोखिम हुने गरेको उदाहरण सञ्चार माध्यम र खबर पत्रिकाले जानकारी गराएका छन्। हरेक समुदायका हरेक सार्वजनिक तथा निजी विद्यालयलाई कटन क्यान्डी र आइपल चुइगम जफत गर्न र बिक्री वितरण गर्न नदिन पनि आज कार्यक्रम गाउँघरमा अनुरोध गर्दै हरपल हर क्षणको साथी म नारायण शिवकोटी आज कार्यक्रम गाउँघरको यो बसाइबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई साँझ झमक्क परेको छ। हिजो परेको साँझ आज परेको साँझ मलाई अलिकति फरक लागेको छ। जुन फरक तपाईँका नानी बाबुहरूले विद्यालय जाँदा छोटो भइसकेको छ भने नानी बाबुहरूलाई राम्रो ड्रेसको व्यवस्था मिलाइदिनु हुन सम्बन्धित निकायलाई अनुरोध गर्दै मानव स्वास्थ्य विरोधी खानेकुराहरू नखानुहोला भन्दै राति जङ्गली हात्तीको समस्या हुने गरेकाले जङ्गली हात्तीलाई जिस्क्याउने, ढुङ्गा हान्ने, छेलो हान्ने, गेटिस हान्ने र पुच्छरमा झुन्डिने काम पनि नगर्न अनुरोध गर्दै जनताका विभिन्न समस्या र मुद्दा चाङमाथि चाङ थुप्रिरहेका होलान्। तपाईँको गाउँघर समुदायमा हामी निरन्तर खबरदारी गर्दै आउने बाचा गर्दै आजको कार्यक्रम गाउँघर पनि तपाईँहरू माझबाट बिदा मागेर जाने बेला भइसकेको छ। हेर्नुहोस् त, आज कार्यक्रम गाउँघर तपाईँका लागि झापा सिबसताक्षीका विभिन्न क्षेत्रमा देखेका समस्याहरू हामी निरन्तर तपाईँलाई सार्वजनिक गर्ने बाचा गर्दै अहिलेसम्म हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानलको लोगोमा गएर सप्तसाक्षी धामबाट उत्तरतर्फ रहेको झरनामा तीनवटा भर्याङको निर्माण गर्नका लागि हाम्रो कस्तो भूमिका र कस्तो महत्त्वपूर्ण योगदान रहेको थियो हामीले भिडियो मार्फत देखाएका छौँ। अवश्य पनि हेर्नुहोला। धार्मिक तथा पर्यटकीय क्षेत्र सप्तसाक्षी धाममा हिजो मात्रै आगलागी भएको छ। सिबसताक्षी नगरपालिकाको दमकलले निभाएको छ विद्युत सर्ट भएका कारणले। गाईबस्तुलाई खुवाउनका लागि घाँस काट्ने मेसिन चलाउँदाखेरि लोड परेर करेन्ट सर्ट भएको त्यहाँका स्थानीयले हामीलाई अनुमान गरेको रिपोर्ट दिनुभएको छ, जुन झापा न्युज टिभीले आफ्नो भिडियोमा सार्वजनिक गरेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई आगामी अङ्कका ढोकामा हामी देखाउने र सार्वजनिक गर्ने बाचा गर्दै आज कार्यक्रम गाउँघरको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यतिमै बिदा हुन चाहन्छु। तपाईँको यो रात अवश्य पनि शुभ रहोस्। भिडियो हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। अवश्य पनि तपाईँका गाउँघरमा देखेका विभिन्न समस्याहरू समाधान गर्न राज्यका निकायबाट तपाईँलाई सहयोग भइरहेको छैन भने हामी सहयोग गर्न तयारी अवस्थामा रहेका छौँ। हामीलाई फोन गर्नुहोला। हाम्रो नम्बर रहेको छ 9817 000 254। फेरि भेटौँला, बाई बाई। यो रातिको समय तपाईँको शुभ रहोस्।